नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले हजुरहरूको सामु पोर्क चपको सजिलो अनि मिठो रेसिपी लिएर आएकी छु। आउनुस् अब हामी पोर्क चप बनाउन सुरु गरौँ है। सुरुमा हामीले ग्यासमा कराई बसाल्ने अनि ग्यास पनि अन गर्ने। अब हामीले यो कराईमा पानी बसाल्ने। अब हामीले यो पानीमा थोरै बेसार पनि लगाउने। अब यो पानीलाई एकछिन तात्न दिने। पानी पनि तातिसकेको छ। अब हामीले यसमा सबै पोर्क चपहरू लगाउने। मैले यहाँ 1.5 किलो बङ्गुरको मासु लिएको छु। यसरी बङ्गुरको मासु पानीमा लगाइसकेपछि हामीले राम्रोसँग उम्लिन दिने। यसलाई चाहिँ हामीले 20 मिनट जति मजाले यो पानीमा उमाल्ने। ल हेर्नुहोस् त, मैले यो मासुलाई उमालेको पनि 15 मिनट भइसक्यो। अझै हामीले यो मासुलाई 5 मिनट जति उमाल्नुपर्छ। तल तल भएको पिसलाई चाहिँ हामीले फर्काउनु पर्दैन। यो माथि माथि भएको पिसलाई हामीले यसरी चिम्टाको सहाराले मजाले फर्काइदिने। अझै मैले यसलाई 5 मिनट जति मजाले उम्लिन दिन्छु। ल हेर्नुहोस् त, मैले यो पोर्कको मासुलाई पानीमा राखेर उमालेको पनि 20 मिनट भइसक्यो। अब हामीले ग्यासलाई अफ गर्ने। अब हामीले यो मासुलाई सबै एउटा भाँडामा निकाल्ने। ल हेर्नुहोस् त, मैले सबै मासुहरूलाई एउटा भाँडामा निकालिसकेँ। अब हामीले यो मासु म्यारिनेट गर्नको लागि नुन लगाउने। नुन आफ्नो स्वाद अनुसार लगाउनु होला। थोरै मिट मसला पनि लगाउने। जिरा र धनियाँको धुलो पनि लगाउने। गरम मसला पनि लगाउने। बेसार पनि लगाउने। थोरै चिली फ्लेक्स पनि लगाउने। अब हामीले यसमा दुईटा कागती पनि लगाउने। कागतीलाई पनि हामीले यसरी मजाले निचोरेर रस लगाइदिने। पोर्क चप बनाउँदा यसरी कागती लाएर बनायो भने एकदमै मिठो टेस्ट आउँछ। यसरी कागती लगाइसकेपछि हामीले राम्रोसँग हातले मोल्ने। ल हेर्नुहोस् त, मैले यो मासुलाई मसलाहरू लाएर मजाले हातले मोलिसकेँ। अब हामीले ग्यासमा प्यान बसाल्ने अनि यो ग्यासलाई पनि अन गर्ने। हामीले चाहिँ यो प्यानमा थोरै तेल लगाउने। यो प्यान अनि तेललाई चाहिँ हामीले राम्रोसँग तात्न दिने। तेल पनि तातिसकेको छ। अब हामीले यो मसलाहरू मोलेर राखेको चपलाई सबै यसरी लगाउने। यसरी हामीले पोर्क चपलाई फर्काउँदै फ्राई गर्दै गर्ने। फेरि पनि हामीले एकचोटि यसलाई फर्काउने। यसरी उमालेर फ्राई गरेको पोर्क चप चाहिँ एकदमै मिठो हुन्छ अनि नरम पनि हुन्छ, छिटो पनि हुन्छ। ल हेर्नुहोस् त, यो पोर्क चप पनि पाकिसक्यो। अब हामीले यसलाई सबै एउटा ट्रेमा निकाल्ने। यसै गरी हामीले सबै पोर्क चपलाई तेलमा लगाउने।
ल हेर्नुहोस् त, यो पोर्क चप पनि पाकिसक्यो। यसलाई पनि हामीले सबै प्लेटमा निकाल्ने। हजुरहरूले पनि यो चिसो मौसममा तातो तातो सजिलो अनि मिठो गरेर यो रेसिपीमा पोर्क चप गराएर अवश्य पनि खानुहोला। एकदमै मिठो हुन्छ अनि बनाउनको लागि पनि एकदमै सजिलो हुन्छ। मैले यो पोर्क चपसित खानको लागि यहाँ 10वटा डल्ले खुर्सानी अनि 7वटा लसुनको केस्रा, नुन, थोरै टिमुर गरेर पिनेको छु। हजुरहरूले यसरी बनाएर खानुभयो भने हुन्छ, नत्र हामीले टिमुरको छोपसित पनि खान सक्छौँ। मैले यस्तै यस्तै सजिलो अनि मिठो मिठो रेसिपी हजुरहरूको सामु लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई पनि पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।